ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि नेपाल हृदय रोग निवारण प्रतिष्ठान र रेडियो सगरमाथाको सहकार्य।
काठमाडौँ उपत्यकाको आवाज।
रेडियो सगरमाथा FM 102.4 megahertz.
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौं कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्तिहरूका सफलताका कथा, उहाँहरूले अनुभूति गर्नुभएका अनुभवहरू यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग छाला तथा यौन रोग विशेषज्ञ डाक्टर दीपक कुमार अर्याल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद निर्मलाजी।
सरको आजभन्दा 67 वर्ष अगाडि जान चाहन्छु म। यहाँको परिचय, बाल्यकाल कस्तो थियो, यहाँमा होइन जस्तै शारीरिक अपाङ्गता तथा श्रवण शक्ति कम छ, यो कसरी भयो?
एउटा चाहिँ मान्छे चाहेर अपाङ्गता लिने होइन, मान्छेले चाहेर हुने होइन, यो आफ्नो एउटा लक विभिन्न कारणले हुने हो। मेरो पनि के भयो भन्दाखेरि म जन्मेको एक वर्षसम्म म ठिक थिएँ। जन्मेको एक वर्षपछि मलाई एउटा यस्तो रोग लाग्यो, मलाई प्यारालाइसिस भयो।
अचानक?
अचानक प्यारालाइसिस भयो। अनि प्यारालाइसिस भएपछि मेरा गोडाहरू चलेनन्, सायद हात पनि चलेनन्। मलाई एकदम गम्भीर अवस्थामा म थिएँ। अनि मेरो बुवा आमाहरू, मेरो नजिकका नातेदारहरूले सायद मलाई राम्रो बेस्ट होस्, राम्रो उपचार होस्, यो यसबाट चाहिँ उसलाई राम्रो होस् भनेर चाहिँ उपचार गर्नुभयो होला। त्यो बेलाको जे जस्तो मेडिकल सुविधा थियो, लिमिटेड सुविधाबाट चाहिँ उहाँहरूले प्रयास गर्नुभयो।
हजुर। यहाँको जन्म चाहिँ कहाँ भएको सर?
जन्म मेरो काठमाडौँमै भयो, मैतीदेवीमा।
भनेपछि त्यतिखेर पनि नेपालको राजधानी सुगम ठाउँ नै भयो नि होइन?
नेपालभरिको सुगम ठाउँमै गनिन्थ्यो, जति अभाव भए पनि सुगमै गनिन्थ्यो।
हजुर
त्यसपछि के भयो भन्दाखेरि जन्मेको एक वर्ष म ठिक थिएँ। एक वर्षपछि अकस्मात प्यारालाइसिस भएपछि म एक महिनासम्म सिरियस भएँ, गम्भीर भएँ। मेरो अवस्था यति गम्भीर भयो कि कतिले आशै मारे पनि थिए, अब यो बाँच्दैन भन्ने थियो।
हजुर
त्यसको परिणाम के भयो त भन्दाखेरि त्यसको परिणाम मेरो कानको श्रवण शक्तिको नसाहरूमा असर गर्यो, मेरो दायाँ खुट्टाको पिँडोलाहरूमा असर गर्यो, मेरो देब्रे खुट्टाको तिघ्रामा असर गर्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो मस्कुलर डिस्ट्रोफी भयो, मसलहरू कमजोर भए।
ए हजुर
मैले त्यो एक वर्षपछि त्यो मेरो बाबाआमाहरूले फिल गर्नुभयो।
हजुर
त्यो देखेपछि उहाँहरूले मलाई चाहिँ साइकल, तीन पाङ्ग्रे साइकल किनेर साइकलमा चाहिँ कुनै चिकित्सकको राय अनुसार मलाई साइकलमा चाहिँ खुब खेलाउन थाल्नुभयो।
हजुर हजुर
त्यसले गर्दाखेरि मेरो टेक्ने शक्ति बिस्तारै आयो।
हजुर।
म एक महिनापछि बिउजेपछि उहाँहरूले निकै प्रयास गर्नुभयो।
एक महिनासम्म हजुर बेहोसै हुनुभयो?
एक महिना बेहोसै थिएँ। अनि परिवारहरूले चाहिँ अब आशै मारिसक्नु भएको अवस्था थियो।
आशा मारिसक्नु भएको थियो। हजुर
र त्यसपछि मैले चाहिँ साइकल चलाएर खुट्टामा मालिस गरे गरे गर्नुभयो उहाँहरूले र धेरै प्रयास गर्नुभयो, किनभने उहाँहरूले जानी जानी गरेको त होइन।
हजुर
मैले अकस्मात एउटा कुनै औषधि कसैले ल्याएर राखेको रहेछ घरमा, सायद मुसा मार्ने हो कि के मार्ने औषधि राखेको रहेछ।
हजुर
म बामे सर्ने थिएँ, बामे सर्दाखेरि मैले त्यो चाटिदिएछु।
हजुर
अब कसैले दुर्भाग्यवश मेरो नजिक अप्रोच नजिकै राखिदिएको रहेछ, मैले चाटेँ, चाटेपछि त्यो त बिखै थियो।
ए हजुर
त्यसरी चाहिँ म चाहिँ अकस्मात ब्याड लक भनौँ त्यस्तोमा परेँ।
हजुर
ए अब 1-2 वर्ष, 3-4 वर्ष, 5 वर्ष हुन्जेलसम्म मैले थाहा पाउने कुरो भएन। मेरो अवस्था के छ मलाई थाहा थिएन। बच्चासँग दौड्थेँ, खेल्थेँ, जति सक्थेँ हिँड्थेँ, बामे सर्थेँ, जे गर्थेँ गर्थेँ, गरिरहेँ। जब मैले थाहा पाउने भएँ नि तब मेरो आफ्नो शरीर हेर्छु, मेरो खुट्टा किन लुलो छ, दायाँ पिँडौला चाहिँ कमजोर छ, देब्रे तिघ्रा पनि कमजोर छ, अनि मलाई चाहिँ अरू जस्तो फटाफट दौड्नु पनि नसक्ने अवस्था, अनि हिँड्न पनि अलिकति अप्ठ्यारो, अलिकति खोच्याउने जस्तो अवस्था आयो।
हजुर हजुर हजुर
कानमा पनि बिस्तारै मैले त्यो बेलामा केटाकेटीमा श्रवण यन्त्र भन्ने हुँदैन थियो, हेरिङ एड्स जुन श्रवण यन्त्र भन्छ त्यस्ता कुराहरू थिएनन्।
हजुर हजुर।
अनि मैले त्यो बेलामा चाहिँ अब मेरो अवस्था त्यो भयो भने कतिले थाहै पाएनन्, बाबाआमाले पनि मेरो श्रवण कम छ भन्ने कुरो थाहै पाएनन्।
ए
अनि मेरो आँखामा पनि असर गर्यो। मैले एकैचोटि 8 कि 9 वर्षमाको उमेरमा चाहिँ -3 चस्माबाट सुरु गर्नु पर्यो।
ए
उनीहरूले पनि अब थाहा पाएनन्, स्कुलले पनि त्यति पछि चेकअप गर्दाखेरि स्कुलले जेनरल चेक गर्थ्यो सेन्ट जेभियर्समा।
हजुर।
त्यो जेनरल चेक गर्दाखेरि आँखा कमजोर देखेर बाबाआमालाई खबर गरेछन्। अनि बाबाआमाले चाहिँ तुरन्तै आँखा डक्टर लाँदाखेरि त एकैचोटि -3 सुरु गर्नु पर्यो।
भनेपछि यहाँको पढाइ शिक्षा चाहिँ सेन्ट जेभियर्स स्कुलबाट सुरु भयो
मैले सेन्ट जेभियर स्कुलबाट चाहिँ 10 वर्षसम्म पढेँ। त्यसपछि एसएलसी चाहिँ विजय रोडबाट दिएँ।
सुरुदेखि? ए हजुर।
त्यहाँबाट
कस्तो थियो सर त्यतिखेर? अब जस्तै अब यहाँको जुन खुट्टाको समस्या थियो, सुन्न कमजोर थियो होइन, विद्यालयमा शिक्षकहरूले हजुरप्रति गर्ने व्यवहार, साथीहरूले गर्ने व्यवहार, अहिले त यहाँ यत्रो ठुलो डक्टर हुनुभएको छ होइन, छाला रोग विशेष तथा यौन रोग विशेषज्ञ हुनुभएको छ, यात्रा कस्तो भयो अलिकति?
अब हाम्रो समाजमा कस्तो थियो भने अलिकति नर्मलभन्दा बाहिरको मान्छे भएपछि देखिने रोगमा होइन, नदेखिने पनि हुन्छ, देखिने मेरो रोग भयो, मेरो त देखिने भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि डिस्क्रिमिनेसन अलिकति चाहिँ त्यो भेदभाव, नेपालीमा भन्दाखेरि भेदभाव गर्ने, अनि होच्याउने, नमिठो शब्दहरू भन्ने, काम नलाग्ने मान्छे भन्ने शुद्ध किसिमको चाहिँ कुराहरू हुन्थे।
भेदभाव हुने। हजुर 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 हजुर
साथीभाइहरूले गिल्ली गर्थे, स्कुलमा बुली हुन्थ्यो, अनि घरमै पनि बुली हुन्थ्यो है।
हजुर
वरिपरिका परिवारहरू पनि खिसी गरेर हाँस्ने। त्यो सबै झेल्दै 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 मैले मेरो आत्मविश्वास, मेरो मन बलियो भएको हुनाले मैले त्यो सबै झेल्दै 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 आएँ।
हजुर
आखिर मैले प्रयास गरिरहेँ।
हजुर। कहाँ कहाँ पढ्नुभयो सर यो शिक्षा यहाँले?
त्यसपछि प्रयास गर्दै गर्दै पहिले त मैले पढ्न गएँ होइन।
हजुर।
मैले चाहिँ सोभियत सङ्घमा चाहिँ पहिले महाराजगञ्जमा पढेँ। एसएलसी पास गरेपछि फर्स्ट डिभिजनमै ल्याएर पढेँ। त्यो बेलाको फर्स्ट डिभिजन भनेको त असाध्यै राम्रो नम्बर हो।
ठुलो। हजुर हजुर। कति सालमा एसएलसी सक्नु?
37, 36, 37 सालको कुरा हो।
ए
फर्स्ट डिभिजन पढेपछि मैले चिकित्सा शास्त्र अध्ययन संस्थानमा पढ्ने मौका पाएँ।
हजुर
फर्स्ट डिभिजनलाई जहाँ पढ्न चाहन्छ त्यही दिन्थ्यो चान्स।
हजुर
त्यहाँ पढेँ मैले। 3.5 वर्ष पढेपछि मैले सोभियत युनियन, भूतपूर्व सोभियत युनियनमा त्यहाँ चाहिँ 7 वर्ष पढ्ने मौका पाएँ।
हजुर
मैले 7 वर्ष त्यहाँ मेडिसिन पढेँ, जेनरल मेडिसिन, एमडी सरहको हुन्छ 7 वर्षको।
हजुर
अनि त्यहाँ पढेपछि मैले पढ्न निकै गाह्रो भयो मलाई। धेरै प्रयास गरेँ, कति रुनु पर्थ्यो, कति चाहिँ अप्ठ्यारो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो, कहिले पेट अब दुख्थ्यो, कहिले चाहिँ मन दुख्थ्यो।
हजुर
त्यो सबै गर्दै झेल्दै झेल्दै 7 वर्ष कम्प्लिट गरेँ। त्यसपछि फेरि फर्केर 8 वर्ष नेपालको विभिन्न ठाउँमा काम गरेँ।
हजुर।
त्यसपछि फेरि अनि मैले अस्ट्रेलिया पढ्ने मौका पाएँ छात्रवृत्तिमा।
छात्रवृत्तिमै? हजुर
त्यो बेलामा छात्रवृत्ति प्रशस्त हुन्थ्यो कि नेपालमा पढ्ने केटाहरू केटीहरू कम हुन्थे र पढ्ने केटाकेटी राम्रो नम्बर ल्याउने केटाकेटीले चाहिँ अगाडि बढ्ने चान्स धेरै पाउँथे।
हजुर हजुर
त्यसले मौका पनि मेरो चाहिँ एउटा भाग्य भनौँ, मैले छात्रवृत्ति यहाँ सोभियत युनियनमा पढ्न पाएँ, अस्ट्रेलियामा पढ्न पाएँ। अस्ट्रेलियामा पढ्नु मलाई निकै गाह्रो भयो। मैले होपलेस भएर अब सक्दिनँ भनेर हातखुट्टा कहिले पनि छोडिनँ, सक्छु, I can do it, सक्छु भनेर म अगाडि बढिरहेँ गाह्रो भए पनि।
हजुर हजुर हजुर
अनि मैले चाहिँ त्यो सबै गरेर अब पछि आएर टिचिङ हस्पिटलमा ट्राई गरेँ।
हजुर।
टिचिङ हस्पिटलमा मैले ट्राई गर्दाखेरि एक महिना भलिन्टियर गर्दाखेरि पनि मैले जब पाइनँ त्यहाँ। मैले प्रयास गरेँ, भएन।
ए हजुर
अनि नभएपछि मैले अब छालाको रोग भइसकेको हुनाले बिहान बेलुका दुईवटा हस्पिटल, प्राइभेट हस्पिटलमा काम गरेँ। दिउँसो मैले परिवार नियोजनको ट्रेनिङहरू लिएको हुनाले परिवार नियोजन सङ्घमा पनि काम गरेँ, पछि मेरी स्टोप्समा पनि काम गरेँ।
हजुर।
तर मेरो बिहान बेलुकाका प्राइभेट हस्पिटल सधैँ रहे र म बाहिर जिल्ला जिल्लामा पनि जान्थेँ सेवा दिनलाई। कहिले चितवन जान्थेँ, कहिले बुटवल जान्थेँ, कहिले पोखरा जान्थेँ, कहिले त्रिशुलीको बटार जान्थेँ। विभिन्न ठाउँमा मैले चाहिँ काम गर्ने र सेवा दिने पनि मौका पाएँ। सेवा र मेवा सँगै साथमै आयो। मेरो प्रयत्न जारी छ। म यही भन्न चाहन्छु सबैजनालाई कि हेर्नुहोस्, संसारमा 8 अरब जनसङ्ख्यामा 1 अरब 30 करोड मान्छेको डिसेबिलिटी छ है,
कुनै न कुनै अपाङ्गता छ।
कुनै न कुनै अपाङ्गता छ।
हजुर
अब तपाईँहरूले सोध्नु होला, अपाङ्गता देखिने र नदेखिने दुइटै हुन्छ।
हजुर
एउटा बाहिरबाट देखिन्छ, एउटा भित्रभित्र शरीरभित्र हुन्छ है।
हजुर।
अब यो कोही तपाईँले सुन्नु होला अटिजम हुन्छ कसैको है, यो अब त्यो राम्रोसँग चाहिँ कम्युनिकेट गर्न नसक्ने मान्छेहरू हुन्छन्, इन्टेलेक्चुअल डिसेबिलिटी हुन्छ, बौद्धिक अपाङ्गता हुन्छ, बुद्धि त्यो पलाएको हुँदैन राम्रोसँग।
बौद्धिक अपाङ्गता।
कसैको अब हातको समस्या हुन्छ, कसैको खुट्टाको समस्या हुन्छ, कसैको आँखाको समस्या हुन्छ, कानको समस्या हुन्छ। अब कसैको विभिन्न त्यो सङ्क्रमणले गर्दाखेरि शरीर विकृत भएर त्यस्तो समस्या हुन्छ। कोभिडमै पनि कतिजना चाहिँ बिरामी परेर कोभिडको कारणले पनि अपाङ्ग थुप्रै भएको छन्।
हजुर।
अनि त्यसपछि एक्सिडेन्टले, दुर्घटनाले पनि मान्छेहरू अपाङ्गता आउँछ।
हजुर।
साथसाथै लडाइँ अहिले सुनिरहनु भएको छ, रुस र युक्रेनको लडाइँ भइरहेको छ, कति देश कति ठाउँमा लडाइँ भइरहेको छ। त्यो लडाइँपछि पनि कति सैनिकहरू अपाङ्गता भएका छन्।
हजुर।
भनेपछि संसारमा 8 जनामा चाहिँ 1 जना अपाङ्गता छ, 8 जनामा 1 जना सोध्नुहोस्।
हजुर।
अब हामीलाई चाहिएको के त भने अहिले निर्मलाजीले भन्नुभयो, we are all able, हामी सबै सक्षम छौँ। कुनै पनि व्यक्तिलाई यहाँले तल्लो स्तर अपाङ्गता देखेर हेप्ने र चाहिँ डिस्क्रिमिनेट गर्ने, भेदभाव गर्ने, नराम्रो सोच राख्ने कहिले पनि नगर्नु होला। त्यो चाहिँ म भन्छु सबभन्दा ठुलो पाप त्यही हो। त्यो नगर्नुहोस्, आफू सरह लिनुहोस्। कठैबाट भन्ने होइन, बिचरा भन्ने होइन, म पनि तिमी जस्तै फिल गर्छु भन्नुपर्छ। एम्पथी, मलाई पनि तिमीलाई जस्तै भएको म महसुस गर्छु भनेर सोध्नुपर्छ। सक्दो सहयोग गर्नुपर्छ। लान्छना लाउने, हेप्ने कदम कदाचित कहिले पनि नगर्नु होला।
अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर दिने हो भने उहाँहरू पनि सबै समान सम्मान हुन सक्नुहुन्छ, सबै सरह सक्षम हुन सक्नुहुन्छ।
एकदम सबै। अब मैले त्यति प्रयत्न गरेर म डाक्टर भएँ।
होइन, यहाँको नि जटिल छ नि, भनौँ न, शारीरिक अपाङ्गता पनि छ अनि श्रवण शक्ति कम छ भनेपछि त बहु अपाङ्गता नै भयो नि यहाँको पनि, होइन? यसो हेर्दाखेरि अलि उपकरणहरू पऱ्यो।
हो नि।
अहिले यहाँले यति ठुलो काम गरिरहनु भएको छ, छाला रोग विशेषज्ञ हुनुहुन्छ, यौन चिकित्सा सम्बन्धी काम गरिरहनु भएको छ, विभिन्न काम गरिरहनु भएको छ, यत्रो योगदान हजुरले नि समाजलाई पुर्याइरहनु भएको छ नि, होइन?
हजुर हजुर
अब यस्तै अरू अपाङ्गता भएका व्यक्तिहरूको लागि र अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूले के के गर्नुपर्छ जस्तो लाग्छ सर?
हजुर, सबभन्दा ठुलो रोल पहिले अभिभावककै हुन्छ, किनभने त्यो बच्चा त आफ्नो गर्भबाट जन्मेको हुन्छ।
हजुर।
त्यो बच्चा बच्चीलाई चाहिँ उचित स्याहार सम्हार शिक्षा सबै दिन सक्नुपर्छ, केही छुटाउनु हुँदैन। सपाङ्ग बच्चा र अपाङ्ग बच्चा दुईटा छ भने दुइटैलाई बराबर सहयोग गर्नुपर्छ।
हजुर।
केही किसिमको त्यस्तो भेदभाव फिल गर्न दिन भएन भने त्यो बच्चा बच्ची पछि गएर सक्षम हुन्छन्, तिनीहरूलाई कुनै मानसिक आघात पर्दैन। तर घरैबाट चाहिँ हेला र अपहेलना सुरु भएपछि त्यो बच्चाको मानसिकता, बच्चाको सोच, बच्चाको अगाडि बढ्ने विचार र बच्चा चाहिँ यतिसम्म पनि पुग्छ कि आत्महत्या गर्नसम्म पनि बच्चा पुगेको हामीले घटना सुनेका छौँ।
हजुर।
त्यसकारण तपाईँको 5 औँला जति बराबर हो, त्यस्तै तपाईँको सन्तान जस्तो जन्मोस्, अपाङ्ग होस्, उसलाई पनि उत्तिकै माया र स्नेह र प्रोत्साहन र शिक्षा सबै कुरा तपाईँले दिनुपर्छ। अब हाम्रो समाजले यो सिक्न बाँकी छ।
हजुर।
धेरै म देख्छु स्कुलमा चाहिँ हाम्रो समस्या छ। कति स्कुलमा बच्चाहरू कान नसुन्ने छन्, आँखा राम्रो नदेख्ने छन्, अलिकति हात खुट्टाको समस्या होला, बौद्धिक समस्या भएका बच्चाहरू स्कुलमा हुन्छन्।
हजुर।
त्यो स्कुलमा कहिले शिक्षक शिक्षिकाको हेपाई पनि सहिरहेका हुन्छन्, पिटाइ खाइरहेका हुनसक्छ, किनभने उनीहरू पछाडि परिरहेका छन्। र त्यो किन पछाडि पर्यो भनेर केलाउनको लागि परामर्श आवश्यक छ। र परामर्श एकदम सुदृढ खालको परामर्श, इन्डिभिजुअल व्यक्तिगत परामर्श चाहिँ हरेक स्टुडेन्टलाई गर्नुपर्छ। तिमीलाई के समस्या छ, तिमीलाई कसैले हेला गर्छ, बुली गर्छ, तिम्रो केही शारीरिक समस्या छ, नढाँटिकन भन, म तिम्रो बाबाआमासँग कुरा गर्छु भनेर स्कुलमा त्यो व्यवस्था हुनुपर्छ।
हजुर।
अनि त्यसपछि त्यो बच्चा सक्षम भएर आउँछ, उसलाई कुनै ग्लानी हुँदैन, उसलाई मनमा कुनै पश्चाताप हुँदैन। ऊ यसरी अगाडि बढ्छ कि भोलि गएर राष्ट्रपति होला कि अथवा डक्टरै होला, इन्जिनियर होला, पाइलट होला। पाइलट कति सम्भव हुन्छ उसको मिल्ने रहेछ भने होला, किन नहुनु, किनभने अपाङ्गता धेरै खालको हुन्छ।
हजुर।
त्यसकारण तपाईँहरूले संसारमा यो वास्तवमा यो सन्देश त वर्ल्ड वाइडै जानुपर्ने हो वास्तवमा, किनभने धेरै हाम्रो देशमा मात्र होइन, अरू कति साउथ एसियाका देशहरू, South East Asia, even America भन्छौँ, बेलायत भन्छौँ, युरोपमा पनि हामीभन्दा धेरै राम्रो छ, हामीभन्दा धेरै सुविस्ता छ, तर त्यही पनि त्यहाँ अलिकति केही न केही तलमाथि छ।
हजुर।
हाम्रो देशमा त अति आवश्यक हो, किनभने हामी विकास उन्मुख देश भयौँ र हाम्रो चाहिँ बाबुआमाले पनि यो सबै सिक्नु पर्यो।
हजुर। हजुर।
शिक्षक शिक्षिकाले पनि आफ्ना विद्यार्थीहरूप्रति गम्भीर भएर हरेक विद्यार्थीसँग काउन्सिलिङ गरेर चाहिँ सिकाउनु पर्यो। खालि शिक्षा मात्र घोकाएर, पढाइ मात्र घोकाएर त्यसको कति एबिलिटी छ, त्यसको कति सक्षमता छ, त्यो कति सक्छ, कुन क्षेत्रमा त्यसले सक्छ, त्यो सबै छुट्याउनुपर्छ। स्कुल भनेको त्यो हो।
हजुर।
किनभने हामी भन्छौँ अहिले विभिन्न देशमा सबभन्दा ठुलो प्रोफेसन भनेको शिक्षक शिक्षिका हो।
हजुर।
उनीहरूले नै डाक्टर बनाउने हो, उनीहरूले नै पाइलट बनाउने, इन्जिनियर बनाउने, एडमिनिस्ट्रेटर बनाउने हो, राजनीतिज्ञ बनाउने हो। त्यसकारण यो चाहिँ स्कुलको भूमिका उत्तिकै छ, बाबुआमाको भूमिका त भन्नै पर्दैन, घरैदेखि सुरु हुन्छ। त्यहाँबाट हामी चाहन्छौँ यो चाहिँ बुझिदिनु होला, सबैजनाले बुझिदिनु होला, यो एकदम ठुलो कुरो हो। त्यस्तो किसिमको चाहिँ राम्रो व्यवहार चाहिँ यहाँले जहिले पनि गर्नुहोला। आफ्नो बच्चा पछि मात्र होइन, बाटामा पनि देख्नुहुन्छ यहाँले त्यस्तो बच्चाहरू, तिनीहरूको भित्र मनमा कति दुःख होला, कति पीडा होला, कति आँसु बहाए होलान्, कति रोए होलान्, कति आत्महत्या गर्ने प्रयास गरे होलान्, त्यो त्यहाँहरूले बुझ्नुपर्छ।
तपाईँ अहिले the Rose International Fund for Children, Rotary Club of Patan K pad, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौं कार्यक्रममा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर दीपक कुमार अर्यालसँग कुराकानी गरिरहेका छौं। यहाँको अब अहिले डाक्टर हुनुहुन्छ, धेरै वर्ष योगदान पनि गरिसक्नु भएको छ। अलिकति पारिवारिक पृष्ठभूमि, यहाँलाई यहाँ आफू बन्नमा को कसको कस्तो भूमिका रह्यो त्यो बारेमा अलिकति कुराकानी गरौँ न, ताकि यो कार्यक्रम जो जो अभिभावकहरूले सुन्नु भएको छ उहाँहरूलाई पनि प्रेरणा मिलोस्।
हजुर निर्मलाजी, मेरो बुवा आमाले बच्चेदेखि मलाई निकै डाक्टर बन्नुपर्छ, डाक्टर बन्नुपर्छ। यो जेठो छोरो, मेरो कान्छो भाइ अहिले युएसमै छ, उतै बसेको छ।
हजुर हजुर।
म जेठो छोरो, त्यो बेला कान्छो भाइ त 15 वर्षपछि जन्मिया हो।
ए
अनि बच्चेदेखि मलाई चाहिँ डाक्टर बनाउने मेरो आमाको पनि धोको, मेरो बुवाको पनि धोको।
हजुर।
अनि
यहाँले यहाँको अपाङ्गतालाई चाहिँ उहाँहरूले कहिले पनि सक्दैनस्, तैँले यो गर्न सक्दैनस् भन्ने चाहिँ उहाँहरूको सोच आएन होइन?
उहाँलाई चाहिँ यो लागेन कि म यस्तो गाह्रो भएर मैले पढ्नुपर्छ भन्ने कुरो उहाँलाई लागेन।
उहाँहरूले चाहिँ हजुर
यसलाई निकै प्रयत्न गर्नुपर्छ, निकै कोसिस गर्नुपर्छ, यो हतोत्साही होला, यसले बिचमा छोड्ला भन्ने उहाँलाई लागेन।
हजुर
किनभने उहाँले बुझ्नु भएको थिएन सिचुएसन। तर मैले आँट गरेर जे गरेँ त्यो मैले ठुलो गरेँ होइन।
हजुर
मेरो त्यो आँट, यस्तो आँट सबैमा हुनुपर्छ, सबैमा हुनुपर्छ। कोही पनि असक्षम हुँदैन।
हजुर
त्यो चाहिँ आफ्नो सोचले असक्षम हुने हो, आफ्नो विचारले असक्षम हुने हो, आफ्नो शरीरले होइन। किनभने सबैले केही न केही गर्न सक्छन् त्यो अवस्था। मैले चाहिँ त्यही हिसाबले चाहिँ मेरो बुवा आमाले चाहिँ त्यो सोच्नु भएन, तर मेरो आफ्नो आत्मबल दृढ भएको हुनाले मैले चाहिँ प्रयास गरिरहेँ।
हजुर हजुर
र चाहिँ मलाई अब त्यही उहाँको इच्छा मैले पुरा गर्नै पर्छ भन्ने कुराले चाहिँ मैले चाहिँ लागिरहेँ।
हजुर। अहिले त यहाँले नि होइन, यहाँको दुईटा छोरीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई नि सक्षम बनाउनु भएको छ होइन? यो यात्रा अलिकति कुराकानी गरौँ न। अब विवाह गर्नुभयो, नानीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नि विभिन्न ठाउँमा राम्रो विषय दिएर पढाउनु भएको छ।
मैले चाहिँ दुईटी छोरीहरू पाउँदाखेरि मैले छोरा चाहिन्छ भन्ने कहिले पनि मैले सोचिनँ।
हजुर
हामी दुइटैले सोचेनौँ, श्रीमान श्रीमतीले हामीले जे पाउँछौँ, भाग्यले जे दिन्छ, छोरा होस् कि छोरी होस्, हामीलाई दुईवटा चाहियो सन्तान।
हजुर
दुईवटा छोरी भए र दुईवटा छोरीहरूलाई हामीले निकै राम्रोसँग अहिले आधुनिक तरिकाले स्याहार्यौँ, दुइटैले कमाइ गऱ्यौँ, दुइटैले कमाइ गरेर उनीहरूलाई राम्रो शिक्षा दिने कोसिस गऱ्यौँ।
हजुर
दुइटैले राम्रो शिक्षा पाए, दुइटैले छात्रवृत्ति पाए, पढ्दाखेरि पनि कति ठाउँमा फर्स्टै भए र चाहिँ विदेशमा पनि राम्रो छात्रवृत्ति पाएर पढ्न गए।
हजुर हजुर
पढेर पनि अब बाबाआमालाई हेर्नुपर्छ, माया गर्नुपर्छ बाबाआमालाई भनेर दुइटै आइरहन्छन्, अहिले पनि आइरहेका छन् बाहिरबाट।
हजुर
अनि यो हामीलाई एकदम प्रसन्न लाग्छ, हामीलाई असाध्यै बाबाआमालाई माया गर्छन्, स्नेह गर्छन्।
हजुर
हामी पनि उनीहरूपट्टि चाहिँ असाध्यै हुरुक्कै हुन्छौँ, साह्रै माया गर्छौँ। यो पारिवारिक माया स्नेह भनेको कुरो एकदमै जरुरी हो। साथीभाइ त कहिलेकाहीँ भेटिन्छ, तर गर्ने माया भने घरकै परिवारले हो।
हजुर हजुर।
तर परिवारसँग सामञ्जस्य, सुख, आपसी समझदारी हाम्रो छ, त्यो सबैको होस्
सबैको जरुरी छ, सबैलाई होइन।
जरुरी छ। हजुर,
अब झन् अझै अपाङ्गता छ भने त त्यसमा अझै जुन धेरै सहयोग चाहिन्छ, जुन पल पलमा सहयोग चाहिन्छ।
धेरै सहयोग चाहिन्छ, धेरै चाहिन्छ।
हजुर। हामी चाहिँ यो कार्यक्रम धेरै अपाङ्गता भएका अभिभावकहरूले सुनिरहनु भएको हुनसक्छ, अपाङ्गता भएका बाबु नानीहरू अथवा अपाङ्गता भएका व्यक्तिहरूले सुनिरहनु भएको हुनसक्छ। छोटकरीमा यति हजुरले यो कुरा गर्नुहोस् भन्नु छ भने के भन्नुहुन्छ चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, बाबुआमालाई म यही भन्न चाहन्छु कि भेदभाव नगर्नु होला सन्तानप्रति। यो कसैले जानेर चाहेर अपाङ्गता लिने होइन, यो आफ्नो लक र प्रारब्ध के भनौँ, अब यो पूर्वजन्मको कुरा नगरौँ, कसैलाई थाहा छैन पूर्वजन्म के थियो कस्तो थियो भनेर। यो त लक हो, ब्याड लक भनेर गुड लक भनौँ, तर त्यसलाई ब्याड लक भनेर नलिनुहोस्। जो जन्मियो त्यो लक हो। जो जन्मिन्छ यो संसारमा त्यत्रो गर्वमा त्यत्रो सङ्घर्ष भएर एउटा चाहिँ शुक्रकीट र एउटा डिम्बको मिलन भएर सबभन्दा शक्तिशाली चाहिँ दुईटा फुलहरू मिलेर चाहिँ जन्मेका हौँ हामी। करोडौँ करोडौँ चाहिँ सङ्घर्ष गरेर गर्भदेखि नै जन्म्या हो। भनेपछि हामी जो जन्म्यौँ त्यो सबै सक्षम हौँ। केही न केहीमा हरेक कुरा एउटामा नसकिँदैन भने अर्कोमा सकिन्छ, अर्कोमा सकिँदैन भने अर्कोमा सकिन्छ, तर सबै केही न केही गर्न सक्छ। त्यो वातावरण चाहिँ यहाँले मिलाइदिनुपर्छ, आमा बाबुले मिलाइदिनुपर्छ त्यो वातावरण, स्कुलले मिलाइदिनुपर्छ, कम्युनिटीले मिलाइदिनुपर्छ, गभर्मेन्टले हाम्रो सुविधाको लागि कहाँ चाहिन्छ, कहाँ सजिलो हुन्छ त्यस्तो बाटोघाटो मिलाइदिनुपर्छ। कतिपय पेटीहरू अहिले बनेका पनि छन्, त्यस्ता त्यस्ता पेटीहरू बनेका छन्। अरू कहाँ कहाँ चढ्न ओर्न सजिलो होस् भनेर चाहिँ त्यस्तो बाटोहरू चाहिँ ठाउँ ठाउँमा बनाइदिनुपर्छ। त्यो सबै गभर्मेन्टले पनि हेर्नुपर्छ, परिवारले पनि हेर्नुपर्छ, समाजले पनि हेर्नुपर्छ, साथीभाइले पनि आफ्नो साथीहरूमा कसैमा त्यस्तो देख्यो भने कहिले पनि हेपेर नराम्रो सोच गरेर गिल्ली गर्ने र बुली गर्ने गर्नु हुँदैन।
यहाँ आफ्नो कार्य व्यस्तताको बावजुद पनि अझै समाजसेवातिर पनि लाग्नु भएको छ। कहाँ कहाँ संलग्न हुनुहुन्छ जसले चाहिँ आफूले ल होइन फुर्सदको समयमा कुनै ठाउँमा चाहिँ कुनै स्कुलमा अपाङ्गता भएका भाइ बहिनीहरूको लागि उपचार गर्न नै गइरहेको भेटाउँछौँ हामी कहिलेकाहीँ।
हजुर, निर्मलाजीसँग दुई चारवटा ठाउँमा हामीले गइसक्यौँ है। विभिन्न किसिमको अटिजम भएकाहरू है, विभिन्न अब डेफ बच्चाहरू, अब आँखा नदेख्ने बच्चाहरू भएका ठाउँमा, विभिन्न हातखुट्टाको कमजोरी भएका बच्चाहरूकहाँ गएर हामी कुराकानी गरेका छौँ। निर्मलाजीसँग धेरैचोटि पनि गइयो भन्नु पर्यो विभिन्न ठाउँमा। त्यहाँ गएर उनीहरूको कुरा सुन्दा, बोली सुन्दा, उनीहरूले गाउने, उनीहरूको कला सुन्दा बडा खुसी लाग्यो। सक्षम छन् तिनीहरू, तिनीहरू सबै सक्षम छन्। हामीले खालि बाटो देखाइदिनुपर्छ र मौका दिइरहनुपर्छ।
यहाँले आफ्नो व्यस्तताको बावजुद पनि सक्षमता विकास समाजमा आजीवन सदस्य पनि हुनुहुन्छ, फुर्सदमा यसो अपाङ्गता भएका भाइ बहिनीहरूको लागि सहयोग पनि गरिरहनु भएको छ। अब समग्रमा अघि नै यहाँले भन्नुभयो यो जनचेतनामूलक कार्यक्रम विश्वभरि नै आवश्यक छ होइन। हाम्रो नेपाल त अझै अपाङ्गताको क्षेत्रमा लगायत यो विकास उन्मुख देश हो, धेरै कुरा अझै हामीले गर्नु छ। अब 1 2 3 हामी कार्यक्रमको अन्तिम अन्तिमतिर नै आइसकेका छौँ। यो यो निकायले यो यो गर्नुपर्छ भन्ने के सरसल्लाह हुन्छ नि यहाँको के के हुन सक्ला?
हजुर, हाम्रो यो निकायहरूले, हाम्रो सक्षमता विकास समाजले त निकै प्रयास गरेको छ। धेरै ठाउँमा चाहिँ जसलाई चाहिँ अब सेतो छडी हिँड्नेलाई, अब ब्लाइन्ड डिसेबल्डहरूलाई चाहिँ सेतो छडीको उपलब्ध गरेका छ। हेरिङ एड कान नसुन्नेहरूलाई पनि व्यवस्थाहरू गरिरहेको प्रयास गरिरहेको छ। विभिन्न अब खुट्टाको लागि समस्या भएकाहरू, हातका समस्या भएकाहरू, बौद्धिक समस्या भएकाहरूलाई गरिरहेको छ। र साथसाथै कति ठाउँमा चाहिँ अब तरकारी उत्पादन गर्ने, तरकारी चाहिँ फलाउनुपर्छ, आफू इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर त्यस्तो काममा पनि लागिरहेको छ। सक्षमता विकास समाजलाई यहाँले सहयोग गर्नुभयो भने हामीले पाएको सहयोगले ती डिसेबल्डहरूलाई हामीले सहयोग गर्ने हो। हामीले जहाँ जहाँ नेपालका चाहिँ 77 जिल्लामा जहाँ जहाँ छन् त्यस्ता व्यक्तिहरू, तिनीहरूलाई बौद्धिक सहयोग, अब सामानहरूबाट सहयोग, उनीहरूको विकास, मानसिक विकासका सहयोग, विभिन्न सहयोगहरू हामीले गर्ने हो। हामीले अझ के प्रयास गरिरहेका छौँ भने हामीले स्कुल स्कुलमा चाहिँ त्यस्तो परामर्श गर्ने, टिचरहरूलाई बोलाएर चाहिँ उनीहरूसँग सल्लाह गरेर स्टुडेन्टहरूको चाहिँ के के समस्या छ भनेर टिचरहरूलाई पनि ट्रेनिङ दिने शुद्ध हामीले चाहिँ सोच बनाइरहेका छौँ। यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू जो चाहिँ समस्यामा परेका छन्, बुली भएका छन्, तिनीहरू अलिकति त्यसबाट चाहिँ मुक्ति पाउनेछन्। अब अरू भन्ने पनि हामीले के छ भन्दाखेरि हामीलाई राष्ट्रिय सहयोग पनि छ, अन्तर्राष्ट्रिय सहयोग पनि हुन्छ र यहाँ हरेक नेपालीहरूले चाहिँ एकदम मन ठुलो गरेर हामीलाई सहयोग गर्नु भन्ने म एकदम यहाँहरूलाई चाहिँ निवेदन गर्छु। यो सहयोगले यहाँको मन पनि खुसी हुनेछ, यहाँलाई प्रसन्नता हुनेछ। याद गर्नुहोस्, कसैलाई पनि सहयोग गर्न सक्ने कुरामा सहयोग गर्नुभयो भने मन अति प्रसन्न हुन्छ। आफैले आफैलाई त हेरिहालिन्छ नि, र आफ्नो परिवारलाई त हेरिहालिन्छ नि। आफ्नो परिवार बाहेक र आफैले आफैलाई बाहेक अर्कोलाई यहाँले हेर्न सक्नुभयो भने त्यो जस्तो आनन्द मनमा केही हुँदैन। त्यसकारण यो कुराहरू चाहिँ एउटा कुरा त याद गर्नुहोस् कि तपाईँहरूले चाहिँ यो भेदभाव नगर्नुहोस्, अभिभावकले, शिक्षकहरूले पनि भेदभाव नगर्नुहोस्, फ्यामिलीले भेदभाव नगर्नुहोस्, सबैले होइन, साथीभाइहरूले भेदभाव नगर्नुहोस्, समाजले हेला नगर्नुहोस्, समाजले यसमा चाहिँ हाँसोको पात्र नबनाउनु होला। बाटोमा मैले कति देख्छु, हिँडिरहेका हुन्छन्, कसैले चाहिँ कस्तो अन्धो रहेछ, कस्तो नसुन्ने रहेछ, कस्तो लङ्गडो रहेछ भनेको पनि देखेको छु।
त्यसो तपाईँ त्यो अवस्थामा पुग्नुभयो र तपाईँलाई कसैले त्यो भन्यो भने तपाईँलाई कस्तो लाग्छ, त्यसरी सोध्नु न। त्यसलाई भन्छ एम्प्याथी। एम्प्याथी भनेको अरूलाई परेको प्रब्लमलाई तपाईँले आफैले आत्मसात गर्ने, मलाई पनि त्यस्तै भएको जस्तै महसुस गर्दैछु, कठैबाट नभन्नु होला, we don't like that, त्यो हामीलाई मन पर्दैन। हामीलाई चाहिँ तपाईँले आफूले महसुस गर्नुहोस्, मलाई पनि यस्तै भएको भए के हुन्थ्यो। त्यस कारण यसरी सोध्नुभयो भने समाज धेरै फरक हुन्छ। र हाम्रो देशमा पनि कति यसरी पिछडिएर राखिएका डिसेबल्डहरू छन्, विशेष गरी बच्चाहरूलाई हेला गरेको देखिन्छ। गाउँघर जाँदाखेरि पनि देखेको छु, बच्चाहरूलाई चाहिँ त्यो अपाङ्गता भएका बच्चाहरूलाई बाबाआमाले पनि हेला गरेको छ, साथीहरूले पनि बुली गरेको छ, लडाइदिएको छ, पढाइदिएको छ, दुःख दिएको छ। त्यो बच्चाको के होला मानसिक अवस्था, त्यो बच्चा कसरी राम्रो मान्छे भएर आउँछ, पछि गएर फटा हुनसक्छ, चोर हुनसक्छ, डाका हुनसक्छ, जे पनि गर्न सक्छ पछि गएर। किनभने दुःख पाएको बच्चाले पछि गएर जे पनि गर्न सक्छ। सुख पाएको बच्चाले, सहयोग पाएको बच्चा पछि गएर सक्षम हुन्छ।
सबैलाई सम्मान व्यवहार गर्नु पर्यो र सम्बोधन पनि सही शब्दले सम्बोधन गर्नु पर्यो।
हजुर,
यहाँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद निर्मलाजी।
हामीले डाक्टर दीपक कुमार अर्याल, जो छाला तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्यौं। The Rose International Fund for Children, Rotary Club of Patan K PAD, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौं कार्यक्रम आजलाई यति नै। प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक साथी सरोज थापालाई धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।